राप्रपाको नाम लेखेको छ एउटाको मात्रै।
राप्रपा आयोजक हो कि होइन भन्नु त?
राप्रपा आयोजक होइन, संयुक्त जनआन्दोलनको आयोजना हो।
राप्रपा आयोजक, राप्रपा नेपाल, राप्रपा क्यामेरामा आयोजक राप्रपा छ।
संयुक्त जनआन्दोलन।
यो मुलुकले मुक्ति पाउँछ। त्यसपछि यी भाइरस काङ्ग्रेस, एमाले, माओवादी भन्ने भाइरसहरू कहिल्यै पनि कहीँबाट उठ्न छैन, विश्वमै यो हराउँछ। यो विश्वकै खतरनाक भाइरस हो। यो नेपालको मात्रै होइन, विश्व मानवको भाइरस नेपालमा सुरु भयो। काङ्ग्रेस, एमाले, माओवादी भनेको विश्व मानवको भाइरस।
प्रचण्डले ज्यान मारा, ओली पकपके चाहिँ नि के अरे केवल ओली पटपटे, यिनीहरूलाई चाहिँ नि देउपा चाहिँ नि यो बाख्रा चोर, यो बाख्रा चोर पार्टीलाई सप्तकोशी जाऊ, सप्तकोशी गएर फलालेर तिमीहरूले के गर भने माछालाई खान देऊ।
हो हो
यो आमाको संरक्षक गरेनौ। अब म कतिजनालाई प्रधानमन्त्री बनाएर भोट हाल्ने? अहिले 80 वर्षको उमेरमा अनि खालि भाइ छोरा ज्वाइँ भन्दा भन्दै सबै भ्रष्टाचारी चोर अहिलेको युवा चाहिन्छ। यो चोरलाई माइनस गरेर राजा नभएको देश हाम्रो अन्धकार भयो।
किनभने हामीमा देशप्रेम छ, देशप्रति माया छ, आम नागरिकप्रति हाम्रो माया छ। त्यसले गर्दाखेरि राष्ट्रघातीहरूलाई हामी कुनै हालतमा छोड्दैनौँ।
राष्ट्रघातीलाई बाँकी राख्दैन, अब राष्ट्रघातीलाई बाँकी रहँदैन नेपाली।
यो एकदम लेखेर राख्नुहोस्।
मोहम्मद आफ्ताब आलमलाई छोड्यो भनेपछि एकजनालाई मारेको मान्छेलाई छोड्दाखेरि त उसले तिनजना मार्यो भनेपछि मान्छेलाई जिउँदै इँटा भट्टामा हालेर पोलेको मान्छेलाई छोड्दाखेरि कतिजना मान्छेलाई मार्न खोजेको हो यो सरकारले। म कसरी आफूलाई आफूलाई सुरक्षित महसुस गरौँ कि जब उहाँहरूले रिबल जस्तो गुन्डाहरूलाई जसले बाटोमा मान्छेलाई डौडाइ डौडाइ काटेका थिए त्यसलाई संविधान दिवसको दिनमा छोडिराख्नु भएको छ। यो देशमा काङ्ग्रेसको सदस्यता लिएर काङ्ग्रेसको पार्टीको झन्डाबाट चुनाव लडेको मान्छे आज यो देशको गभर्नर छ कि कुनै पनि पोस्टमा हाम्रो देशमा हामीलाई काम गर्ने मान्छे छैन। यो देशको प्रधानमन्त्री एमालेको कार्यकर्ता भन्दा माथि केही पनि छैन। उहाँ एमाले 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 मात्रै भनिराख्नुहुन्छ।
जडीबुटी जलाउनु भयो, सार्वजनिक स्थान जलाउनु होइन,
त्यो जलाएको होइन, त्यो राज्यले जलाएको। तपाईँहरू घुमाएर हामीलाई दोष लाउनुहुन्छ पत्रकार।
अराजक भयो भने राजालाई सम्म थुन्ने नजरबन्द गर्ने कुरा आइराखेको छ कि, त्यही भएर चाहिँ अब
हामी अराजक भएका छैनौँ।
राजाले कु गरेको कुरा बिर्सिनु भयो।
नो, त्यो गर्नुपर्ने आवश्यक थियो।
हजुर,
रोक्नुहोस्। तपाईँहरूले भन्नुहुन्छ 2000 के अरे चाहिँ राजा पृथ्वीनारायण शाहले 2224लाई सिङ्गो नबनाइदिएको भए।
पृथ्वीनारायण शाहको पालाको कुरा नगर्नु न, त्यो हामीले सबैले मान्छौँ, हामी पनि मान्छौँ, पृथ्वीनारायण शाहलाई हामीले मान्छौँ, सबैले मान्छौँ, तर 62-63मा राजाले कु लगाएको हो कि होइन भन्नु त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म गर्छु। तपाईँको बाउको सुन्नुहोस् सुन्नुहोस्, तपाईँको बुवाको सुन्नुहोस्, तपाईँको आजको परिस्थिति तपाईँ कहाँ उभिनु भएको छ, तपाईँको पहिचान के हो त्यो बिर्सिनुहुन्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिदिउँ, आजको मात्रै कुरा गरौँ, त्यसमा पनि म तपाईँलाई भन्छु होइन।
हजुर हजुर,
तर पृथ्वीनारायण शाहको जन्म भएर पृथ्वीनारायण शाहले 2224लाई सिङ्गो नेपाल बनाएर यो शासकहरूले जस्तो गरेन, जसको धर्म संस्कृति जसले जहाँ जे गरेका थिए त्यही गर्न दिए, मात्रै सिङ्गो नेपाल बनाइदिए। र आज विदेशीहरूले केल्चिन नसकेर सिङ्गो नेपाल बनाइदिएको भएर सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, रोक्नुहोस्, म भन्दैछु।
त्यसमा जनताको छोरा राष्ट्र प्रमुख हुने कुरा तपाईँलाई मन नपरेको हो? जनताको छोरा राष्ट्र प्रमुख हुने कुरा तपाईँलाई मन नपरेको हो?
तपाईँले एउटा प्रश्नको जवाब पाएपछि अर्को प्रश्न गर्नुहोस् है, चित्त बुझेन भने।
हजुर हजुर
म भन्दैछु सिङ्गो नेपाल बनाइदिएको भएर आज 17,000 तपाईँ जस्तो बच्चा एउटा चाहिँ निर्दोष बच्चाहरूलाई, स्कुल पढ्ने बच्चाहरूलाई घिसारेर लगेर अनि चाहिँ हतियार बोकाएर आन्दोलन गरेर परिवर्तन गरेर त्यही दाहालको प्रचण्डको मात्रै परिवर्तनको लागि हो?
हजुर हजुर
17,000को बलिदानी त्यसको लागि हो? नम्बर एक।
हजुर,
नम्बर दुई, काङ्ग्रेसले बेचेका कल कारखाना उद्योग बहुदल ल्याउन, प्रजातन्त्र ल्याउन नेपाली काङ्ग्रेस लागेको, ती चाहिँ शहीद भएकाहरूले गिरिजाको मनोमानी गर्नलाई ल्याएको हो।
त्यसो भए के गर्नुहुन्छ त अब? अब के गर्नुहुन्छ?
सुन्नुहोस्, अब म भन्दैछु तपाईँहरूलाई, हामी पृथ्वी पथलाई अवलम्बन गर्छौँ, संवैधानिक राजतन्त्र स्थापना गर्छौँ, वैदिक सनातन हिन्दू राज्य कायम गर्छौँ, हाम्रो दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई रिहा गर्छौँ, सङ्घीयता खारेज गर्छौँ।
अब के गर्नुहुन्छ?
अनि हामी गर्छौँ के भन्दाखेरि हाम्रा विदेशमा गएका युवाहरू जो प्राविधिक रूपमा जुन जुन विषयमा ज्ञाता छन् उनीहरूलाई त्यही किसिमको उद्योग धन्दाको हामी जिम्मा लगाउँछौँ, उनीहरूलाई नेपाल स्वागत गर्छौँ।
तर तपाईँका पार्टीका नेताहरू जुन भनिरहनु भएको छ व्यवस्था संसदमा बसेर यो यसको प्रश्न उठाइरहनु भएको छ कि
बाँझोबारी रोक्नुहोस् न, मलाई पार्टी होइन, रोक्नुहोस् रोक्नुहोस्। तपाईँले कोसँग इन्टरभ्यू लिनुभएको छ? म पार्टीको झोले होइन, म राप्रपा पनि होइन,
होइन? मैले राप्रपाले गरेको कार्यक्रम हो कि होइन? राप्रपाले गरेको कार्यक्रम हो नि यो।
म राप्रपा पनि होइन। कसले भनेको राप्रपाले गरेको भनेको?
राष्ट्रिय प्रजातन्त्र पार्टी कि छैन?
राप्रपा नो, आयोजकमा त तपाईँ पनि आउनुभएको छ, तपाईँ आयोजक हो?
म त पत्रकारको हैसियतले आएको छु नि।
हो, तपाईँ समाचार वाचन गर्न आउनु भएको छ, सम्प्रेषण गर्न आउनु भएको छ होइन?
हजुर हजुर।
उसो भए तपाईँ के राप्रपाले आयोजना गरेर आउनु भएको हो?
हामी भनिसके त म पत्रकार हो, पत्रकार निष्पक्ष हुन्छ, निष्पक्ष कुरा।
हो, सुन्नुहोस्, अब पत्रकारज्यूहरूले एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईँहरू जस्तैको मिडियामा हामीले प्रेस मिट गरेका छौँ, त्यसमा के भनेको छ भने जनआन्दोलन समितिको संयुक्त आन्दोलनले आयोजना गरेको हो।
हजुर हजुर। को को हुनुहुन्छ त नि त्यो समितिमा भनिदिनु नि त, को को हुनुहुन्छ?
यसमा राष्ट्रवादी 29वटा मोर्चा छ, देशभक्तिहरू छन्, दुर्गा प्रसाईको अभियान छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छ।
म भन्दैछु, तपाईँले राष्ट्र प्रजातन्त्र पार्टी तपाईँले भने भएर मैले नभनौँ कि भने अलिक पछि भनौँला भनेको, तपाईँले नभनेको विषयलाई मैले अलिक अग्रसर ल्याइदिएको हो।
हजुर हजुर।
सबभन्दा पहिला भन्ने हो भने सबै कुरा भन्ने हो भने भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
बलियो शक्ति त त्यही छ नि त। हजुर
राप्रपाले राजा बचाउँथ्यो भने आजको देश यो स्थितिमा हुन्थेन।
हजुर
राप्रपाको दुई रूप छ, जनता चिन्नु, जनताले सचेत हुनु जरुरी छ।
हजुर हजुर
एउटा खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूको विश्वास म लाग्दैन।
हजुर।
म अरू योभन्दा बढी भन्दैन।
मोहम्मद अफ्ताब आलमलाई छोड्नुभयो, जसले मान्छेलाई जिउँदै इँटा भट्टामा हालेर पोल्नु भएको थियो, उहाँलाई छोड्नुभयो। र त्यो हिजोकै दिनको दुईटा घटनालाई लिएर पनि म हुन सक्छु, तर म पहिलेदेखि नै यो गणतन्त्रदेखि वितृष्णा उत्पन्न भएर नै राजतन्त्रको पक्षधर भएको हो। र हिजोको दुईटा घटना जुन संविधान दिवसको दिनमा छोडिएको थियो जुन युवालाई, उहाँले आफू फेरि आएर तिनजना इनोसेन्ट मान्छेहरूलाई मार्नुभयो। र त्यही घटनाको बिहान अपडेट आउँदा आउँदै दिउँसो भनौँ या बेलुका पख अदालतले, त्यही भएर मलाई यो देशमा राजा चाहियो।
अब यत्रो भिड छ, पछिल्ला आन्दोलनहरूभन्दा अलिकति उत्साहजनक भिड छ आज। के छ अब सिंहदरबार नजिक छ, संसद भवन अलिक पर छ, कहाँ कहाँ छिर्ने चाहिँ आज सोचमा हुनुहुन्छ?
हामीहरू त जहाँ जान परे पनि जान तयार, हामीहरू जहाँ जान पनि जान तयार हो नि त। त्यसैले त आएको हो नि हामीहरू यहाँ।
भनेपछि सिंहदरबार, संसद भवन आज जाने।
जहाँ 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 जान पनि तयार हामी, यहाँ उहाँ भन्ने होइन, आजको दिन जहाँ जान पनि तयार।
पावरबाट निकालेर हामीले चाहिँ उहाँहरूलाई विस्थापित गर्ने हो। हामीले देश छोडको नारा लगाउँदैनौँ, यो देश छोडको नारा लागिरहेको छ, देश छोड्न दिने होइन यो भ्रष्टाचारीहरूलाई। किनभने उहाँहरूले कम्बोडिया, स्विजरल्यान्ड जस्तो देशहरूमा लगाएर हाम्रो देशको धनहरू थुपार्नु भएको छ। त्यो धन त हामीले उहाँहरूले ऋण थुपारिदिएर हाम्रो टाउकोमा एक एक लाख रुपियाँ ऋण थुपारेर जुन धन लगेर विदेशमा थुपार्नु भएको छ, त्यो ननिकालिकन त उहाँहरूलाई विदेश पनि जान दिने होइन। र विदेश किन जान दिने? आजीवन हाम्रो रगत पसिना चुसेर बसेका मान्छेहरूलाई।
तर अध्यक्षले त हेलिकप्टरको व्यवस्था गर्छु भन्नुभएको छ।
अध्यक्ष उहाँ राप्रपाको अध्यक्ष हो, मेरो अध्यक्ष होइन। म एउटा स्वतन्त्र नेपाली नागरिक हुँ।
तपाईँ पार्टीगत कहाँ कुन पार्टीबाट हुनुहुन्छ? यहाँ धेरै पार्टी हुनुहुन्छ।
म कुनै पनि पार्टी होइन, म स्वतन्त्र नेपाली नागरिक हो र मैले यो देशमा राजा चाहिन्छ भनेर यो पक्षमा संयुक्त जनआन्दोलन समितिले बोलाएको आधारमा म आज आन्दोलनमा आएको हो।
भनेपछि तपाईँ कुनै पार्टी बिना नै यहाँ आउनुभयो आज।
हजुर, पार्टी मलाई कुनै पनि पार्टीको सदस्य बन्नु छैन र यो देशको पतनको मेन कारण नै पार्टी हो जस्तो लाग्छ। त्यही भएर म कुनै पार्टीको सदस्यता लिन पनि चाहदिनँ।
काम गर्नुभयो?
सेनामा मेरो चाहिँ नि सबै परिवार अफसर, मेरो छोरा पनि मेजर, हेर्नु मधुसूदन मेजर भनेको मेरो छोरा नै हुन्।
ए हजुर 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 हजुर।
हामीहरू सबै इन्सपेक्टर आर्मी प्रहरीमा हामीहरू सबै अफसर छौँ।
अँ
हामीले जागिर खाएर आज राजा महेन्द्रदेखि वीरेन्द्र सरकारसँग सवारी चलाएँ मैले। मन्त्रीहरूको चाहिँ अङ्गरक्षक बसेँ, तर मन्त्री चिरञ्जीवी वाग्लेको अङ्गरक्षक बस्दा आपूर्ति मन्त्री चिरञ्जीवी वाग्ले ऊ आपूर्ति मन्त्री बस्दाखेरि उसले स्वीकृति नदिकन त कल कारखाना पम्प खोल्न पाइएन।
अँ अँ
मलाई भने ए सर हजुरले केही बोलिदिनुहोस् मन्त्रीसँग भन्दा भाइ पिए राखिया छ, 2-4 लाख गोजा सुको आयो भने अनिखेरि जनघनत्वतिर भनेर लाने र उसलाई चाहिँ नि अनि स्वीकृति दिने, होइन भने स्वीकृति नदिने।
अँ अँ अँ
अनि यो चोर सरकार, जबसम्म यो चोर सरकार छ नेपालमा, तपाईँ हामी नेपाली आमाका छोराछोरीले यो आमाको संरक्षक यदि गर्नु छ भने मैले भनेको छु यो अन्धकार भएको हुनाले हामीलाई राजा चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
अँ हजुर। सुन्नु न, तपाईँ अहिले यसरी सार्वजनिक स्थलमा बसेर जसरी नेताहरूलाई गाली गर्नु भएको छ, यही त हो नि गणतन्त्रको उपलब्धि।
हजुर।
तपाईँले त महसुस गर्नु भएको छैन।
अनि
राजतन्त्रको पालामा यसरी राजालाई गाली गर्न पाइन्थ्यो? यहाँ चोकमा बसेर राजालाई जुन प्रचण्डले भन्नुहुन्छ, राजालाई के के आरोप लाउनुहुन्छ, त्यो आरोप लाउन पाइन्थ्यो?
होइन, त्यो राजालाई यो मौनले चाहिँ नि प्रचण्डले केपी ओलीले होइन, अनि राजालाई चाहिँ नि बम हान्ने।
किन पाइँदैन? बम त हाने, बम त हाने राजालाई पाइँदैन थियो।
म राजा महेन्द्रसितै हिँडेँ, वीरेन्द्र सरकारसितै म सेक्युरिटीमा हिँडेँ।
बम हान्ने प्रचण्डले गाली गर्ने
मैले मुक्ति क्षेत्र जाँदा पनि मैले सबै जज साहबलाई रिपोर्ट दिन्थेँ। हेर्नु, रिपोर्ट दिएर अब यो देश खाइसके, हामीले जागिर खाँदा पनि मेरो बाउलाई म गोली हान्छु, आमालाई झुन्डाउँछु भनेर देवीको झन्डा छोएर जागिर खाएको। हामीले बाहिर राष्ट्रले आक्रमण गर्छ भने हामी आर्मी प्रहरीले बाहिर राष्ट्रलाई रोक्ने हो। नेपाली आमाका छोराछोरी जबसम्म एक बाउका छोराछोरी यति हामी छौँ, यो माटोप्रति आस्था छ भने सिङ्गो नेपाल मेची महाकाली 3 करोड जनता एक हौँ।
अहिले चाहिँ कहाँबाट आउनु भएको?
अहिले म पनौती रङ्गनाथ मन्दिरमा सेवा गर्छु।
पनौतीबाट। अनि कतिन्जेल यसरी अब आन्दोलन गर्ने त नि सरकारको कुरा सुन्नु भएको छ होला, जसरी पनि हामी यस्ता यो अभिव्यक्ति दिने कुराका दिनेहरूलाई हामी तह लगाउँछौँ, तर तपाईँहरूको जुन यो माग छ त्यो कुनै पनि हालतमा हामी पुरा हुन दिन्नौँ।
पनौती होइन, म त यो म नमरेसम्म हजुर
अति गरेछन् भने चाहिँ राजालाई बरु थुन्छौँ भन्नुभएको।
ए होइन, हामी जबसम्म यो हामी राजा ल्याउँदैनौँ तबसम्म मर्नुपर्छ भने हामीले जागिर खाँदै भनेका छौँ। यो आमाप्रति एक थोपा रगत भएसम्म हाम्रो आन्दोलन सधैँ जारी रहन्छ। जब राजा राजदरबारमा सवारी हुन्छ तबसम्म आन्दोलन स्थगित हुन्छ।
पटक आइराखेको छु।
ए आइरहनुहुन्छ?
म आफै पनि जनप्रतिनिधि, म सुदूरपश्चिम प्रदेश सभा सदस्य होइन, र योभन्दा अगाडिको आन्दोलनमा पनि आएका छौँ।
ए हजुर हजुर हजुर
अहिले त्योभन्दा धेरै हामी योभन्दा अगाडि राप्रपाले मात्रै यस्तो आन्दोलन गरिराखेको थियो। अहिले हामी राजा चाहने राज संस्था पक्षधर सबै सर संस्थामा एकजुट भएर अहिले जनमास उत्रिएको छ। अब देखेको छैनौँ। अब तपाईँहरूको मिडियाबाट नै हामीले यो हेर्नेछौँ कतिको यहाँ उपस्थिति भएको छ। हामीले 5 लाखभन्दा बेसी चाहिँ आजको यो उपस्थिति हुन्छ भन्ने हामीले चाहिँ आकलन गरेका छौँ। अब यो त अब हजुरको मिडियाबाट नै हामीले बाहिर पछि देख्नेछौँ। होइन, त्यसरी चाहिँ हजुरले नबुझिदिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु। हामीले चाहिँ तय गरेको हाम्रो 10 बजेदेखि नै आजको कार्यक्रम हाम्रो सुरुवात थियो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई चाहिँ हामीले लिएर जो उहाँहरूले 11 बजेदेखि 2 बजेसम्म चाहिँ के अरे एमाले काठमाडौँ कब्जा गर्नुपर्छ भनेको कुरा सुनेर हामी चाहिँ कुनै पनि हिंसा चाहँदैनौँ। उहाँले आफ्नो कार्यक्रम सक्नुहुन्छ, त्यसपछि मात्र हाम्रो आजको मात्रै कार्यक्रम होइन, हाम्रो निरन्तर अनिश्चितकालको लागि भनेको हुनाले हामी 2 बजेपछि मात्र शान्ति र शान्तिपूर्ण वातावरण गर्नुको लागि मात्रै हामीले यो अहिले 2 बजे तय गरेको आन्दोलन हो।
भने हजुर,
डराएर हस्किएर त्यो कुनै पनि होइन, हामी कुनै हालतमा डराउँदैनौँ, कुनै हालतमा पनि पछि पर्दैनौँ।
तर केही गरी एक कदम पछाडि चाहिँ पर्नुभयो है अहिले चाहिँ अब।
होइन, त्यो तपाईँले यस्तो कुरै नगर्नु। हामी कुनै हिसाबले नै पछाडि परेका छैनौँ। हामी राति दिउँसो नभनिकन गर्छौँ। हाम्रो आज मात्र सकिने आन्दोलन होइन, हाम्रो निरन्तर जारी हुने आन्दोलन हो।
हजुर,
हामीले यति मात्रै चाहेको हो कि यो चाहिँ के अरे हिंसामा परिणत नहोस्, शान्तिपूर्ण वातावरणले चाहिँ यो आन्दोलन सफल होस् भन्ने चाहनाले मात्रै हामी समय 1-2 घन्टा तलमाथि मात्रै हामीले यो असम्भव भन्ने केही छ? 62 63को जनआन्दोलनमा तपाईँको 8-10 जना मात्रैले आन्दोलन गरेका थियौँ, सफलता प्राप्त गरे। यो सार्वभौमिक सत्ता भनेको जनताको हातमा छ। यदि जनताले चाहेको छ भनेपछि असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव हुन्छ। जनता अब यो गणतन्त्रप्रति घृणा भइसकेका छन्, घिनाइसकेका छन्, त्यस कारणले जनताले साथ दिनुहुन्छ, यो पक्कै पनि परिवर्तन हुन्छ भनेर नै हामी हिँडेका। हामी एकदमै शान्तिपूर्ण तरिकाले हामीले आफ्ना माग र मुद्दाहरू राखेका छौँ। मै प्रदेशसभा सदस्य र हाम्रो यो प्रदेश खारेजी हुनुपर्छ भन्ने मुद्दा लिएर हामी आएका छौँ। जनताले पनि यो चाहेको छ।
त्यस्तो किन त? तपाईँ आफै चाहिँ यो संविधान मानेर प्रदेशको सभा सदस्य हुनुहुन्छ, तपाईँले नै प्रदेश खारेज गर्नुपर्छ भन्नुहुन्छ, तपाईँहरू राजीनामा दिएर आन्दोलनमा आउन चाहिँ किन नसक्ने?
होइन, हामी त यही व्यवस्थामा टेकेर यही संविधानको चाहिँ विरोध गर्ने भनेर नै जनप्रतिनिधि भएर त्यही संविधानमा टेकेर हामीले यसको के अरे खारेजीको माग गरेका छौँ। जब हामीलाई 2/3 बहुमत आउँछ, हामी त्यो ठाउँसम्म पुग्छौँ अनि भोलिपल्ट हामी खारेजी गरेर राजीनामा अहिले दिन परे पनि यो व्यवस्था परिवर्तन हुन्छ भनेपछि हामी भोलि राजीनामा दिन तयार छौँ।
त्यही त तपाईँले भन्नुभयो 2/3 आएपछि हामी राजीनामा दिन तयार छौँ भनेर, अनि यो सब आन्दोलन चाहिँ के को लागि अहिले चाहिँ?
अहिले नै सफल भयो भनेपछि हामी अहिले नै राजीनामा दिन तयार छौँ। त्यो हामी त्यो 2/3 बहुमतसम्म पर्खिँदै पर्खिँदैनौँ।
अब जनताले बलिदान खास अब दिन पर्दैन।
कति पटक दिने?
अहिलेसम्म राष्ट्रको पक्षमा र नेपाली जनताको पक्षमा कहिले भयो आन्दोलन? कहिले भयो? यो होइन, त्यो नेपाली जनताको पक्षमा होइन, राष्ट्रको पक्षमा होइन।
2062-63मा कतिले बलिदान दिए देख्नु भएको थिएन? कहाँ हुनुहुन्थ्यो त्यति बेला?
यहाँसम्म आइपुग्दाखेरि सर्वविदितै भयो, चाहे 7 सालको होस्, चाहे 36 सालको होस्, चाहे 62 63 होस्, यो आन्दोलन जुन 82को आन्दोलन छ यो मुलुकको पक्षमा हुन लागेको आन्दोलन हो, नेपाली जनताको पक्षमा हुन लागेको पहिलो राष्ट्रवादी आन्दोलन हो, राष्ट्रको पक्षमा हुन लागेको होइन।
भनेपछि फेरि पनि जनताले दुःख पाउने, रगतको खोलो बग्ने, गोली चल्ने, गोली चलिसक्यो।
अब हेर्नुहोस्, होइन हेर्नुहोस्, हामीले गलत क्रियाकलाप गर्ने हो भने हामीले अहिले पुलिसको यो भवन पनि तोडिदिन्थ्यौँ, रेली तोडिदिन्थ्यौँ, टायर यहाँ बाल्थ्यौँ। हामी गलत सूचना दिएर हामी आन्दोलन गर्दै गर्दैनौँ। हामीलाई यो देशको माया छ।
गर्नुभयो त चैत्र 15 गते गर्नुभयो, जलाउनु भयो,
होइन, हामी राष्ट्रवादीले नै गरेको हो भनेर हामीले भने पनि कसैले पत्याउनेवाला छैन।
पत्रकारको त्यो दायित्व हो क्या, तपाईँको पक्षमा गएर कुरा गर्ने होइन।
अन्तर्राष्ट्रियले जग जहेर हेरेको छ, नेपाली जनताले बुझेको छ यो कसले गरेको हो भनेको यो दानवीय शासनले गरेको हो। यो दानवीय शासन न हिजो थियो न भोलि हुन्छ, आज छ। आज 9 बजेको दिन यो दानवीय शासन टुङ्गिन्छ अन्तिम घडी।
तर तपाईँहरू आज अलिकति हच्किनु भयो कि यो तपाईँहरूको कार्यक्रम 10-11 बजे सुरु हुन्थ्यो होला, तर नेकपा एमाले आफ्नो कार्यक्रम राखेको हुनाले तपाईँहरू 2-3 बजेतिर सर्नुभयो। एक कदम त नेपाल सरकारले तपाईँहरूलाई पछाडि धकेलिसक्यो,
यहाँ यसमा यो एउटा चाहिँ नि के अरे कारण के छ भने यो पूर्व निर्धारित चाहिँ नि कार्यक्रम, राष्ट्रवादीको कार्यक्रम चाहिँ नि रत्न पार्कमा गर्ने भनेर यो दानवीय शासनसँग स्वीकृति लिएर गरेको कार्यक्रम होइन।
तर हच्किनु भयो नि, 3 बजेतिर आउनुभयो नि त।
हेर्नुहोस्, पहिला पहिलाको तीन कुने चाहिँ नि के अरे बल्खु कहाँ कहाँ भनेर तोक्यो, त्यतातिर हामी गयौँ।
अहिले
अब यो आन्दोलन भनेको सरकारसँग स्वीकृति लिएर गर्ने होइन, यो राष्ट्रवादीले तोकेको आन्दोलन हो। त्यसले गर्दाखेरि भयो कुरा के, किन पछाडि हट्यो भन्ने कुरा चाहिँ यहाँ दुईटा कुराहरू तपाईँले बुझिदिनुहोस्। एउटा कुरा चाहिँ अब यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले हेर्ने चाहिँ के अरे होइन, यो कारणले मानव अधिकारवादी होइन चाहिँ के अरे विदेशी पत्रकार सबै आउने भएको हुनाले हामीले पनि अब यो गणतन्त्रवादीको देखिहाल्नु भयो, 2200-2300 मान्छेभन्दा छैनन् है। उनीहरूको एमालेको चाहिँ के अरे सक्रिय कार्यकर्ता 18-20 लाख छन् भन्थ्यो नि त, 50,000 उतारिदियो भने त हुन्थ्यो, 10,000 उतारिदियो भने त हुन्थ्यो नि होइन।
कति छन् त तपाईँहरूको आन्दोलनमा, कति छन् अहिले आज?
सुन्नु सुन्नु, म अब तपाईँले अहिले सोधेको जवाब दिँदैछु।
हजुर,
त्यसले गर्दाखेरि अब सरकार भन्नेले के भन्यो भने 2:30 बजेपछि राष्ट्रवादीको आन्दोलन भन्यो। हामीले बिस्तारै त्यो कुरोलाई, किनभने सरकारले भन्दा भन्दै तपाईँहरूले किन यो गर्नुहोस् भन्ने अन्तर्राष्ट्रिय परिवेशले भन्छ नि त, त्यो कुरोलाई मध्यनजर राखेर हामीले बिस्तारै यसलाई चाहिँ के भन्छ 2 बजेपछिबाट सुरु गर्न खोज्या हो है।
ए भनेपछि सरकारले भोलि आन्दोलन नगर्नु भनेपछि त गर्नु न होला तपाईँहरू।
हेर्नुहोस्, मैले अहिले भने यो आन्दोलन रोकिँदै रोकिँदैन। यो आज बेलुका 9 बजे भित्रैमा यो निर्णय हुन्छ। यदि कथम कदाचित कुनै कारणले यदि हुन सकेन भने यो निरन्तर यो चाहिँ नि जान्छ र जबसम्म राज संस्था स्थापना हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। हेर्नुहोस्, यी भाइरसहरूलाई नेपाली जनताले अब छोड्दैनन्। नेपाली जनताले के कुरा बुझिसके भने यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने चाहिँ नि नेपाली जनताका महामारी रोग, त्यो चाहिँ नि भाइरस, ब्लड क्यान्सर है, 19 रुपियाँ पनि यसो सानो औषधि उपचार गर्यो भने त्यो चाहिँ हटाउन सकिन्छ, तर यो भाइरस हटाउन सकिन्न है। कोरोनाभन्दा पनि डेन्जर हेर्नु ब्लड क्यान्सर। त्यसले गर्दाखेरि यिनीहरू यो राष्ट्र र हाम्रो जनताको लागि, हाम्रो को हितको लागि होइन रहेछन्, यी हाम्रो महारोग रहेछन् भन्ने कुरो यिनीहरूले बुझेका छन्। हेर्नुहोस्, 9 बजेभित्रमा यो कालो गणतन्त्रको गर्दनमा, फेरि मैले कालो गणतन्त्रको गर्दनमा भनेको छु, केपी र सेरेको चाहिँ नि प्रचण्डको गर्दनमा भनेर कुरा बङ्ग्याउनु होला नि, होइन। गणतन्त्रको गर्दनमा यसरी मार हान्छन् नेपाली जनताले कि अष्टमीको बोकाको बलिदान दिँदाखेरि बिहा पनि गर्न पाउँदैन नि, त्यसरी त्यो के अरे बलिदान दिएर त्यो कालो भाइरस रगत जहाँ पाइ त्यो पोख्नु हुँदैन, जहाँ पाइ त्यो पोख्नु हुँदैन।
जसरी तपाईँले गणतन्त्रवादी भन्नुभयो नि, सुन्नुहोस् न।
त्यो कालो भाइरस रगत भद्रकालीमा गएर कालीलाई नेपाली जनताले चढाउँछन्। त्यसपछि यो मुलुकले
भन्नु त महोदय, एउटा मात्रै राम्रो काम
तपाईँ यसरी जसरी बोल्नु भएको छ नि अहिले व्यवस्था विरोधको विषयमा, त्यही पनि तपाईँलाई अहिले कसैले पक्राउ गरेको छैन, यो राम्रो काम हो कि?
हो भन्नु।
त्यति बेला पनि बोल्न पाउनुहुन्थ्यो, तर पक्राउ परेर बेलुका थुनामा हुनुपर्थ्यो।
बोल्थे कुरा भन्नु नबोलेका होइनन्, तर अहिले चाहिँ किन त यो राजाको समर्थनमा यत्रो जनसागर उर्लियो भन्दाखेरि यिनीहरूले गरेको कामले जनता वाक्क भएर आएका हुन्, मेची महाकालीबाट आएका छन्, हिमाल पहाड तराईबाट आएका छन्। किन आए त भन्दाखेरि यिनीहरूले यी मलद्वारलाई हरिद्वार देख्नेहरूले गरेको काम राम्रो भएन भनेर यो जनता जनसागरले यो यति मात्रै होइन, अरू उर्लिन्छ, यसमा ढुक्क हुनुहोस्, यसमा ढुक्क हुनुहोस्, अरू उर्लिन्छ। यो यिनीहरूले गरेको कामले आम नागरिकहरू सन्तुष्ट छाता अलिकति आम नागरिकहरू सन्तुष्ट छैनन्, सन्तुष्ट नभएकोले यो हो। अहिले हेर्नुहोस्, यहाँ मन्त्री भएको छ, 50 लाख रुपियाँ चाहिँ यो खाएको छ, निर्दोष मान्छेलाई फोहोरमा हालेको छ, दोषी मान्छेलाई जोगाएको छ। यिनीहरूले गरेको अत्याचार सहनु कि यिनीहरूको विरोधमा उत्रनु आम नागरिकले। हामी नेपाल आमाका सन्तान हौँ, हामीलाई देशको माया छ, देशको माया गर्ने राजा हो, त्यस कारण राजा चाहिन्छ भनेर हामी उर्लेका हौँ।
के लाग्छ त तपाईँको माग यो जुन सरकारले पुरा गर्दैन?
पुरा हुन्छ, बाध्य हुनुपर्छ। तपाईँ यो आइडियुले उ गरेछन्, राजावादीहरूको आन्दोलन ठिक छ, यसमा दबाउनु हुँदैन भनेर विदेशीहरूले समेत भनेका छन्। तर यिनीहरू त्यसलाई चाहिँ के गरेछन् भन्दाखेरि ढाकछोप गरेर के अरे हामी चाहिँ असल छौँ भन्छन्। हिजो यिनीहरूको हैसियत प्लास्टिकको चप्पल लाउने थिएन, आज 50,000को जुत्ता लाउने हैसियत भएको छ। देश लुटेर खाएका छन्। हामी आम नागरिकहरू भोकानङ्गा बसेका छौँ, आम नागरिकहरूलाई खाना लाउन छैन।
अब यो भिड लिएर कहाँ जाने त? यो सिंहदरबार छेउमा छ, संसद भवन अलिक पर छ, के के घेराउ गर्ने, कहिले के कब्जा गर्ने, अगाडि त्यहाँ राजदरबार पनि छ, जाने
अब यो हाम्रा नेता, हामी जहाँ पनि जान सक्छौँ। हाम्रो मासले है योजना हाम्रा नेताहरूले भन्छन्, त्यो नेताहरूले भनेको कुरालाई हामी पालना गर्छौँ,
के छ अब योजना? योजना के के छ? ए नेताहरूले भनेका योजनालाई मान्ने,
एकदम पालना हुन्छ। हामी मर्न पनि तयार छौँ, मौका परे मार्न पनि तयार छौँ, त्यो दुइटै छौँ हामी।
मार्ने?
पर्छ जस्तो लाग्दैन। म त्यसैले यहाँ आएको होइन।
ए कसले बाहेक के गरे अपिल भइरहेको?
मलाई राष्ट्रको माया हुनाले म नितान्त म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बनेको हो र म यो राष्ट्रको लागि अब पार्टीभन्दा पनि विचारभन्दा माथि हाम्रो देश छ भन्ने हेतुले म यो राष्ट्रको लागि म यहाँ पुगेको हो।
हजुर,
मलाई कसैले बोलाएर कसैले टिकट पठाएर आएको चाहिँ होइन।
अब जसरी तपाईँहरूले यो एजेन्डा उठाइरहनु भएको छ, आज आन्दोलन घोषणा गर्नुभएको थियो क्यारे, बिहान 10-11 बजीबाट हुनुपर्ने आन्दोलन अहिले 2-3 बजे गर्नुभएको छ। सरकारले त तपाईँहरूलाई बारम्बार एक किसिमको पेलेको छ नै भन्छु म चाहिँ, पेलेरै राखेको छ। तपाईँहरूले आफ्नो समय पनि सार्नु पर्यो। के लाग्छ अहिले पहिलो झट्कामै तपाईँहरूलाई अलिकति ढुङ्गा लाए जस्तो भयो नि त?
होइन, त्यो चाहिँ यस्तो हो, किनभने हामी राष्ट्रको लागि भलो गर्ने मान्छे, राष्ट्रको हितको लागि गर्नुपर्छ। यो हामीले कुनै तरिकाले हिंसात्मक तरिकाले होइन, त्यो एउटा घुसपेट मुठभेट किन गर्ने भनेर हामीले ठ्याक्कै उनीहरूको पनि त्यो थियो भनेपछि हामीले सबैजनाले अब चाहिँ हाम्रो माथिबाट नै सबैले किन त्यो बिचमा एक आपसमा आखिरमा प्रहरी पनि हाम्रै दाजुभाइ हो, गणतन्त्रवादी भनेर जतिजना उर्लिएर आएका छन् उनी पनि हाम्रै नेपाली दाजुभाइ हुन्। हामी एकदमै राष्ट्रवादी भन्ने बित्तिकै राष्ट्रमा भलो हुने र शान्तिमा चल्ने हुनाले हामीले यो टाइम चाहिँ सार्न परेको।
अब अहिले यतिका मान्छे आउनु भएको छ, के के छ त नि योजना? अब सिंहदरबार नजिक छ, राजदरबार तपाईँहरूले राज संस्था फर्काउने भनेको दरबार पनि धेरै टाढा छैन। अब कहाँ कहाँ जाने, कहाँ कहाँ घेराउ गर्ने सोचमा हुनुहुन्छ आज?
यो आन्दोलनको रूपरेखा हो। आन्दोलनले कता जान्छ भन्ने कुरा अब यहाँको सिचुएसनले, यहाँको वातावरणले थाहा हुन्छ। ठ्याक्कै अहिले हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ चाहिँ भन्न सकिँदैन, किनभने हामी अहिले शान्तिपूर्ण आन्दोलनमा छौँ। यो आन्दोलनको रूपरेखा कस्तो हुन्छ त्यो तरिकाले नै जान्छौँ। सिंहदरबार हामी राजालाई हामी राज दरबारमै नारायण हिटीमै पुगाउने भन्ने हाम्रो उद्देश्य हो। राज संस्था पुनर्स्थापना गर्नुपर्छ। हिन्दू।